नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय नेपालका सडकमा राजावादीहरूको प्रदर्शन भएसँगै विभिन्न कोणबाट त्यसमाथि टीका टिप्पणी चलिराखेको छ। मुख्य गरी त सत्तारूढ दल नेकपा आन्तरिक किचलोमा फसेको जस्तो देखिन्छ, नेतृत्व तहमै रस्साकसी चलिराखेको छ भने अर्कोतर्फ उक्त दलले सत्ता सञ्चालन गरिराखेको र जसरी सत्ता सञ्चालन भइराखेको छ त्यो विषयमा खबरदारी गर्नुपर्ने प्रतिपक्ष न सदनमा देखिन्छ, सदन त सञ्चालन भएकै छैन, सडकमा पनि उनीहरूको त्यति बाक्लो उपस्थिति देखिँदैन, जसको कारणले गर्दाखेरि राजावादीहरूको मनोबल बढेको र उनीहरू चाहिँ सडकमा आएको भन्ने कोणबाट पनि कुराहरू चलिराखेको छ। र त्यसको साथसाथमा कतै न कतै अहिलेको जुन व्यवस्था हामीले अङ्गीकार गरिराखेका छौँ, माओवादीको सशस्त्र युद्ध, त्योभन्दा अगाडि पनि जति पनि राजनैतिक परिवर्तनहरू भयो र त्यसपछि भएको दोस्रो जनआन्दोलन र मधेस आन्दोलनबाट प्राप्त उपलब्धि भनिएका मुख्य गरी त धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र र समानुपातिक समावेशी। समानुपातिक समावेशीको त्यति धेरै आलोचना भएको सुनिँदैन, त्योभन्दा अघिल्लाका तीनवटाको भने अहिले निकै आलोचना भइराखेको छ। र यसै पृष्ठभूमिमा रहेर आज हामी यो संवादलाई अगाडि बढाउँदैछौँ र यो संवादलाई अगाडि बढाउनको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ लेखक युग पाठकलाई। युगजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी चर्चा परिचर्चाहरू चलिराखेको छ, अहिले जुन उपलब्धिहरू भनेर जे जे कुरालाई मुख्य गरी त धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रलाई चाहिँ मानिराखेको अवस्थामा अब यसमै पनि पुनर्विचार गर्नु पर्यो भन्ने तहबाट सडकमा जसरी मत अभिव्यक्त भइराखेको छ नि, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
जो मत अभिव्यक्त भएको छ त्यसलाई त सर्वप्रथम सम्मानै गर्नु पर्यो, होइन? सबैले आफ्नो हिसाबले आफ्नो मत राख्न पाउनु पर्यो, पाउनुपर्छ नै, उहाँहरूले पनि राख्नुभयो, त्यो अनौठो कुरा भएन। तर जुन बेलामा र जसरी त्यो मत अभिव्यक्त भइरहेको छ र त्यसले जुन सन्देश दिन खोजेको छ त्यसले चाहिँ केही प्रश्नहरू उठाउँछ, जस्तो कि राजा आऊ देश बचाऊ भन्ने नारा लागेको छ, होइन? अथवा गणतन्त्र फिर्ता गरेर राजतन्त्र ल्याउनु पर्यो भन्ने नारा उठेको छ भने त्यो भनेको के हो भनेर नारा उठाउनेलाई थाहा छ कि छैन भन्ने बुझ्नु पर्यो। राजतन्त्र भनेको के हो? राजतन्त्र भनेको राजा हुनु र नहुनु मात्र होइन नि त। राजतन्त्र भनेको त एउटा व्यवस्था हो नि त। त्यो राजतन्त्रले कस्तो खालको व्यवस्थाको प्रतिनिधित्व गर्छ भनेर हामीले देखेको भोगेको कुरा हो। त्यस्तो राजतन्त्रमा फर्किने भनेको चाहिँ के हो भने जनताको अधिकार खोसेर, जनताको हातमा भनिएको सार्वभौम सत्ताको अधिकार खोसेर राजाको हातमा दिनु पर्यो अथवा कोही व्यक्तिको हातमा दिनु पर्यो जसलाई हामीले राजा मान्नु पर्यो, होइन? त्यो भनेको हो नि त। त्यो चाहिँ मलाई के लाग्छ भने त्यो सडकमा यो अहिलेको परिस्थिति देखेर, अहिलेको चाहिँ सरकारको चाहिँ गतिहीनता देखेर चाहिँ दिक्क भएर नारा लगाउन मान्छे गएका होलान्, तर उनीहरूले आफूले लगाइरहेको नाराभित्र के छ भन्ने चाहिँ मलाई बुझे जस्तो लाग्दैन।
सडकमा आइराखेको जुन प्रकारको अवस्था छ नागरिकहरू, त्यो एउटा अवस्था रह्यो, तर आम जनतामा पनि अहिले देखिराखेको चाहिँ हिजोको दिनमा एकजना राजाले सत्ता सञ्चालन गरिराखेको जस्तो अथवा उनीहरूले नै सत्ताको भोग गरिराखेका जस्तो, तर अहिले त्यस्ता धेरै राजाहरू जन्मिए भन्ने कोणबाट पनि कुराहरू उठिराखेका हुन्छ।
यो चाहिँ एउटा भन्ने कुरा मात्रै हो, यो राजा भन्दा पनि नि राजा जन्मे के गरे भन्ने कुरा चाहिँ भन्ने कुरा हो।
व्यवहारमा त्यस्तो होइन।
तर खास कुरा चाहिँ मान्छेले भन्न खोजेको कुरा चाहिँ के हो भने राजतन्त्र भन्ने जिनिस चाहिँ हामीले फालेकै हो, होइन? त्यसको ठाउँमा शीतल निवासमा बस्ने राष्ट्रपतिको हरेक क्रियाकलाप हेर्नुहोस्, पोज हेर्नुहोस्, तरिका हेर्नुहोस्, त्यो चाहिँ राजतन्त्रभन्दा फरक छ त भन्दा फरक त देखिँदैन। तपाईँले गणतन्त्र ल्याएको हो भने गणतन्त्रको राष्ट्रपति सामान्य नागरिक राष्ट्रपति हो नि त। सामान्य नागरिक राष्ट्रपति सरह जनतासँग त्यो सम्बन्धमा देखिनु पर्यो नि त। त्यो सम्बन्धमा नदेखिएपछि अनि प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ सम्पूर्ण शक्ति बालुवाटारमा केन्द्रित गर्ने भनेको होइन नि त। सङ्घीयता भनेको, सङ्घीयता अहिले चाहिँ तपाईँको सङ्घीयता काम छैन भन्ने पनि नारा लाग्यो होइन त। सङ्घीयता काम छैन किन भनेको? धर्मनिरपेक्षता काम छैन किन भनेको? धर्मनिरपेक्षता भनेको के हो? धर्मनिरपेक्षता भनेको त सबै धर्मका मान्छेलाई बराबरी हक दिने भनेको छ नि त, होइन? त्यो भनेको कुनै धर्म राज्यको धर्म हुँदैन, राज्य भनेको धर्मविहीन हुन्छ, किनभने राज्यभित्र धेरै मान्छे
त्यही विषयमा उहाँहरूले चाहिँ प्रश्न उठाउने धर्मनिरपेक्षता भनेको चाहिँ उहाँहरूले धार्मिक स्वतन्त्रताको रूपमा होइन कि अहिले जो सडकमा आउनु भएको छ नि, यो चाहिँ कुनै पनि चिजको धर्मभन्दा जे कुरालाई पनि निरपेक्ष राख्ने,
त्यही उहाँहरूले मात्रै हो।
हो,
राष्ट्रको अथवा व्यक्तिको धर्मको कुरा अथवा धार्मिक स्वतन्त्रताहरू लेखेको भए त्यो चाहिँ ठिक हुन्थ्यो, अथवा त्यो विषयलाई राख्दै नराखेको भए पनि अर्को तर उहाँहरूले चाहिँ
त्यसले त्यो के लेखेको छ, त्यसले के लेखेको छ भनेर के फरक परेर
लेख्ने कुरामा चाहिँ उहाँहरूले कतै न कतै यो धर्मनिरपेक्ष
होइन। उहाँहरूले चाहिँ धेरै कुरा बुझेकै छैन भन्छु म। जसले कुरा गरिरहेको छ बुझेकै छैन। होलसेलमा उहाँहरूको कुरा के हो भने सरकारको पर्फर्मेन्स राम्रो छैन, गणतन्त्र भने यस्तो हो भने गणतन्त्र किन चाहियो भन्ने हुन्छ नि त मान्छेलाई। जस्तै अब पहिला हाम्रो एक खालको घर बनाएको थियो, त्यो घरमा हामीलाई बस्न मन लागेन भने भत्काएर पहिलाकै जस्तो घर बनाऊ भन्ने खालको कुरा हो त्यो, होइन? त्यो भन्ने मान्छेलाई चित्त नबुझेको कुरा भनेको भयो। तर सैद्धान्तिक रूपमा हेर्नुहुन्छ भने धर्मनिरपेक्षता भन्ने शब्द छ कि धार्मिक स्वतन्त्रता भन्ने शब्द छ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन नि त। जसले नारा लगाइरहेछन्, नाराको नेतृत्व गर्नेहरूले त हिन्दू राष्ट्र बनाउने भने हो नि त। हिन्दू राष्ट्र बनाउने हो भने मेरो त कमल थापालाई पनि सिधा प्रश्न के हो भने हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ भने अरू समुदायका मानिसहरूलाई पार्टीमा किन राख्नुहुन्छ? नराख्नु पर्यो नि त, होइन? जो हिन्दू होइन, होइन, किराँतीहरूलाई किन राख्ने, जनजातिहरूलाई किन राख्ने, मुस्लिमलाई किन राख्ने, हिन्दू हिन्दू राख्ने नि त। अझ हाम्रोमा हिन्दू भनेको त अलिक पहाडे टाइपको हिन्दू राष्ट्रवाद हो, पहाडे पहाडे राखेर पार्टी बनाए भयो, होइन? तर त्यस्तो त उहाँहरूले गर्नुहुन्न। जाली
उहाँहरू अझै सनातनको कुरा गर्नुहुन्छ, हिन्दू धर्म मात्र होइन, हिन्दू, किराँत, बोन लगायतको सबैलाई।
कुरा त गर्नु भएन भन्ने मेरो कुरा चाहिँ जालु त्यो भनेर जेसुकै भनेर कहाँ पाइयो? धर्मनिरपेक्षता भनेकै त्यही त हो। धर्मनिरपेक्षता भनेकै सबै प्रकारका धर्म संस्कृतिलाई बराबरी राज्यले मान्यता दिने भनेको हो नि त। त्यो त धेरै अनौठो कुरा केही छैन यसमा, होइन? तर मैले भन्न खोजेको कुरा कहाँनिर छ भने, तर हाम्रो राष्ट्रपतिले जो चाहिँ गणतन्त्रको अहिले राष्ट्र प्रमुखको रूपमा हुनुहुन्छ, उहाँले हिन्दू राजाकै जस्तो व्यवहार गर्नुहुन्छ कि गर्नुहुन्न? कहाँ धर्मनिरपेक्षता छ त व्यवहारमा? छैन नि त। हिन्दू राजाको जस्तो व्यवहार गर्नुहुन्छ। हाम्रो केपी ओलीको सरकारले तपाईँको चाहिँ अरू सबै समुदायहरूको बिदा कटाइदिएको हो कि होइन? हिन्दूको मात्रै बिदा राख्ने, अरू समुदायको बिदा कटाइदिने गरेको हो कि होइन? जस्तै दसैँमा चाहिँ सबैलाई बिदा, होइन? लोछार रहेछ भने चाहिँ आफ्नो बिदा आफै तरिकाले मनाऊ, राज्यले बिदा दिँदैन भनेको हो कि होइन? भनेपछि त कहाँ धर्मनिरपेक्षता भयो त? धर्मनिरपेक्षताको त अभ्यासै भएको छैन, होइन? कुरा कहाँ मिलिरहेको छैन भने जब गणतन्त्रको चाहिँ सरकार भनिएको छ अथवा गणतन्त्रको प्रणाली भनिएको छ भने त्यसले जनतालाई सबैभन्दा महत्त्वको ठाउँमा राख्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो। जस्तै अहिले तपाईँको कोभिडको क्रममा मानिसहरूको बिजनेस व्यापार सबै खतम हुँदै गइरहेको छ, एक एक गर्दै विभिन्न चाहिँ आर्थिक गतिविधिहरूमा धक्का लागिरहेको छ, मान्छे एक्लै एक्लै रोइरहेको छ। त्यस्तो गर्न पाइँदैन नि त। राज्यले जिम्मा लिनु पर्यो नि, होइन? राज्यले कसरी राहत दिने भनेर प्लान बनाउनु पर्यो। मान्छे बिरामी भए अथवा हुन सक्छन् भने कसरी चाहिँ मान्छेलाई बढीभन्दा बढी सुविधा दिने, अस्पताल लगायत सबै सुविधा दिने, टेस्ट इत्यादि फ्री गराइदिने हो कि कसरी जनतालाई महत्त्व दिने भन्ने हुनु पर्यो नि त। त्यो नगरिदिएपछि, होइन, त्यो नगरिदिएपछि राजतन्त्रै जस्तो व्यवहार गरेपछि, होइन, अनि राजै ठिक हो नि, किनभने राजतन्त्र त यहाँ पनि छ।
त्यसो भए
अनि मान्छेको दिमागमा कस्तो हुन्छ भने पहिला कुनै चिजले थिचिरहेको छ भने अर्को चिजले किन थिच्नु, पुरानै चिजलाई थिचौँ न भन्ने हुन्छ क्या। अनि त्यो चिजलाई राजनीतिमा चाहिँ त बल्छी थाप्ने हुन्छ नि त। अनि बल्छी थाप्नेहरूले चाहिँ यो सरकारको असफलता र यो सरकारको नालायकी जुन छ नि त्यसलाई त्यसमाथि टेकेर अनि यो चाहिँ नारा लगाएका हुन्। तर कुरा त खोलेर गरेका छैनन् नि।
त्यही भएर उहाँहरूले उठाइराखेको कुरा र अहिले यहाँले पनि केही रूपमा चाहिँ सरकारले जसरी चाहिँ सुशासनको सन्दर्भमा होस् अथवा राज्य सञ्चालन जसरी गर्नुपर्ने थियो त्यो नभइसकेपछि निराशाको अभिव्यक्तिको रूपमा जसरी अर्थाइराख्नु भएको छ, कतै न कतै यो त्यो व्यवस्थासँग पनि जोडिएर आउँछ कि आउँदैन?
हो,
जुन व्यवस्था हामीले अङ्गीकार गऱ्यौँ यो व्यवस्थाले नै कारणले गर्दाखेरि चाहिँ त्यो पोस्टमा, प्रधानमन्त्रीको पोस्टमा अथवा पदमा अर्को कुनै व्यक्ति जाँदै गर्दाखेरि पनि यदि हामीले आजको दिनमा जुन प्रकारको राज्य संयन्त्र, त्यो शासन शैली अथवा शासन प्रणाली अवलम्बन गरिराखेका छौँ, योभन्दा फरक हुने अपेक्षा गर्न सकिन्छ?
यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने नि, प्रतिगमन भनेको के हो? हेर्दा सुन्दाखेरि प्रतिगमन प्रतिगमन भन्ने शब्द धेरै प्रयोग भयो नेपाली राजनीतिमा, होइन? त्यसकारण मान्छेलाई प्रतिगमन भन्ने शब्द सुन्यो भने सामान्य जस्तो लाग्ने भयो। तर म लगायत केही मानिसहरूले बारम्बार र यो सरकार गठन हुनुभन्दा पहिलेदेखि बारम्बार उठाइरहेको कुरा के हो भने यो संविधान जुन जगमा बनेको छ त्यहाँदेखि यता निरन्तर प्रतिगमन भइरहेको छ। त्यो 63 सालको अन्तरिम संविधान पढ्नुहोस्, त्यसदेखि यताका घटनाक्रमहरू हेर्नुहोस्, राजनीतिको विकासक्रम हेर्नुहोस्, अनि त्यस पछाडि तपाईँको 72को संविधान हेर्नुहोस्।
प्रतिगमन भइरहेको छ। प्रतिगमन भएपछि तपाईँले कागजमा लेखेको गणतन्त्र जस्तो गणतन्त्र आयो त? आएन नि त। प्रतिगमन हो नि त यो त। यो हामी भोगिरहेको त प्रतिगमन हो। त प्रतिगमन भनेको त उही राजतन्त्रतिर फर्किने बाटो हो, त्यसले दुःख ल्याइरहेको हो। राजतन्त्र भन्नेहरूले नबुझेको कुरा यो हो। यो जुन सारा दुःख ल्याइरहेको छ यो त राजतन्त्र भन्ने जिनिसले 250 वर्षमा यो देशमा गर्नु नगर्नु गरेर यो देशलाई संसारको सबभन्दा गरिब बनाइसकेपछि त्यसपछि हामीले परिवर्तन खोजेर आएको हो नि त। त्यो परिवर्तन गर्ने बाटोमा केपी ओलीको नेतृत्वमा जब प्रतिगमन भयो त प्रतिगमन भइसकेपछि त तपाईँले राम्रा कुरा कसरी देख्न पाउनुहुन्छ त?
तर यहाँले यो तर्क गरे पनि आजको दिनमा उठिराखेको प्रश्न, पृथ्वीनारायण शाहले भौगोलिक एकीकरण गर्नुभयो र त्यसपछि चाहिँ राजा महेन्द्रको पालामा आउँदाखेरि चाहिँ पूर्वाधारहरूको निर्माण लगायत धेरै कुराहरू उहाँहरूले उल्लेख गर्नुहुन्छ। त्यसपछि आजको जुनमा जुन स्वरूपको नेपाल बनिराखेको छ, जे जे कुराहरू त्यो सफ्टवेयरको रूपमा नेपालमा भइराखेको छ, त्यो कुराहरू चाहिँ महेन्द्रको देनको रूपमा चाहिँ धेरैले अर्थाइराखेको अवस्था छ। यदि यी दुई पात्रलाई चाहिँ नेपालबाट आजकै नेपाल रहन्थ्यो कि रहँदैन थियो, त्यस कारणले गर्दाखेरि राजतन्त्रले खेलेको भूमिकाको त्यो पृष्ठभूमिमा उहाँहरू त्यही प्रकारको शासन पद्धतिबाट अगाडि बढ्नुपर्नेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो त नबुझेको कुरा हो यो नबुझेको र नबुझाइएको कुरा मात्रै हो यो, अरू केही पनि होइन। तपाईँको राजतन्त्रले 250 वर्ष शासन गरेको त हो नि त, त्यो त्यही सत्ताबाट जन्मेको हो। जङ्गबहादुर भने पनि राणाहरू भने पनि त्यही सत्ताभित्रको अङ्ग नै हो, फरक त होइन होइन। त्यहाँभित्र चाहिँ शाह वंशवालाहरूको ठुलो हालिमुहाली थिएन होला, तर मोज मस्ती त उनीहरूले पनि गरेकै हुन् नि त्यो अन्तर्गत होइन। तर इतिहास पढेर आउनुभयो भने जुन इतिहास तपाईँ हामीलाई पढाउँदैनन् नि त्यो इतिहास पढ्नुपर्छ क्या। फेरि इतिहास चाहिँ यहाँ लेखेको इतिहासमा चाहिँ अर्कै कुरा हुन्छ, त अर्को थरी पनि इतिहास छ। त्यो इतिहास पढ्नु भने चाहिँ के थाहा हुन्छ भने यो 250 वर्षमा नेपाली जनताबाट एउटा प्रणालीको विकास भएको छ। त्यो के हो भने जनताबाट खिचेर लिने र राज्यको त्यो सम्पत्तिमा सीमित मान्छेहरूले हालिमुहाली गर्ने र उनीहरूले त्यो सम्पत्तिलाई आफ्नो बनाएर व्यक्तिगत बनाएर छिटै नै विदेश पलायन हुने। यो नेपाली यो पृथ्वीनारायण शाहले निर्माण गरेको भनिएको राज्य सत्ता जुन छ नि, यो सत्ताभित्रको निरन्तर 250 वर्षको अभ्यास हो। हेर्नुहोस्, अब धेरै उदाहरण ल्याउन सकिन्छ। हेर्नुहोस्, राणाहरूले धेरै त्यही गरेका छन्, अरू अरूले पनि त्यही गरेका छन्। अलिकति यहाँ तपाईँको चाहिँ सबैबाट वरिपरिबाट सम्पत्ति जति जम्मै सोरेर सरप्लस भन्छन् नि, बचत, जनताको बचत जम्मै सोरेर ल्याउने, अनि केही मान्छेले दरबार बनाएर मस्ती गर्ने, युरोपबाट सामान मगाएर मस्ती गर्ने होइन। अनि बाँकी भएको अलिकति यहाँ अप्ठ्यारो पऱ्यो भने भारततिर गएर अहिले पनि भारतमा राणाहरूका ठुल्ठुला मौजाहरू हवेलीहरू छन्, राणा थुप्रा छन् भारतमा, हेर्नुहोस् यहीँबाट गएका हुन्। त्यो सबै नेपाली जनताको सम्पत्ति सोरेर लगेको यो हो नि त राजतन्त्रले बनाएको प्रणाली त। आजको दिनमा हेर्नु त, ल आजको दिनमा कस्तो छ त यो, किनभने गणतन्त्रतिर हामी प्रवेश मात्रै गरेको हो, गणतन्त्र अभ्यास गरेको छैन क्या, अभ्यास गर्न बाँकी छ, हो बाँकी नै छ।
7 सालदेखिकै कुराहरू उहाँहरू गर्दाखेरि पनि होइन, पुस 2017 पुस 1 देखि पञ्चायतको कुरा 29-30 वर्षसम्म पञ्चायतले शासन गर्यो, त्यसपछि 46देखि अलि 77सम्म आउँदाखेरि पनि झन्डै झन्डै त्यति नै वर्षको कुरा आइराखेको हुन्छ होइन।
र चाहिँ आजकै उदाहरण हेर्नुहोस्, अरू केही कुरा नगरौँ, मोटो पोलिटिकल कुरा नगरौँ, मोटो पोलिटिकल कुरा सबै नै हो, सबै नै राजतन्त्र हो
भनिसकेपछि त खासै त्यति धेरै फरक देखिएन। बहुदल पछिकै कालमा पनि के भयो त, यो बिचमा त जनताकै हातमा थियो भन्दै गर्दाखेरि पनि खासै नेताहरू पनि त त्यति धेरै।
छैन, त्यही त भन्दैछु। भनेर भएन नि त, कापीमा लेखेर भएन। तपाईँले धर्मनिरपेक्षता लेखेछ नि त कापीमा, तर हाम्रो चाहिँ राष्ट्रपति त हिन्दू धर्मको राष्ट्रपति जस्तो देखिनुहुन्छ नि, दसैँमा टिका लगाइदिनुहुन्छ होइन, अनि उहाँ चाहिँ हिन्दू देवी देवताको पुरानो परम्परा अनुसार जहाँ जहाँ जानुपर्ने थियो, जे जे दर्शन गर्नुपर्ने थियो त्यही गर्नुहुन्छ। अरू अरू विभिन्न धर्म संस्कृतिका मानिसहरूको चाडपर्वमा उहाँको त्यत्तिकै लगावपूर्ण उपस्थिति देख्नु भएको छ र कसैले प्रमुख अतिथि बनाएर बोलायो भने जानु होला, अलग कुरा भयो, त्यो रिचुअलको रूपमा त छैन नि त होइन।
अहिलेको प्रधानमन्त्री
अब मैले अघि दिएको उदाहरणमा जोड्छु। अब अघि मैले भने नि त्यस्तो प्रणाली हाम्रोमा बनेर आएको राज्य सत्ताको चरित्र हेर्नुहोस् है, अहिले आएर के छ तपाईँको चाहिँ जनताको सबै, तपाईँ हामी सबैले, तपाईँले चाहिँ जेसुकै किन्नुहोस्, चक्लेट किन्नुहोस्, मोबाइल किन्नुहोस्, कापी किन्नुहोस्, कलम किन्नुहोस्, कपडा किन्नुहोस्, घडी किन्नुहोस्, जेसुकै मोटरसाइकल चढ्नुहोस्, गाडी चढ्नुहोस्, पेट्रोल हाल्नुहोस्, जेसुकै गर्नुहोस्, हर एक चिजमा कर तिरेको छ, तिरेको छ होइन, सबै तिरेको छ। तर तपाईँ बसेको घरको पनि कर तिरेको छ, तपाईँ बसेको जमिनको पनि मालपोत तिरेको छ जनताले छ नि। तर त्यो जनतालाई हाम्रो सरकारले के भन्छ, बच्चा पढाउने बेलामा तिम्रै जिम्मा, बिरामी भयो तिम्रै जिम्मा। ल यो देशमा हामीले केही दिन सकेनौँ, स्पेसै दिन सकेनौँ जनतालाई। अब विदेश जानुपर्ने भयो, ऊ त बिचरा यहाँ टिक्न नसक्ने भयो।
त्यति बेला पनि ऋण लिनुपर्ने भए पनि तिम्रै जिम्मा, बरु श्रम स्वीकृति गर्दा पनि उल्टै हामी खिचेर पैसा लिन्छौँ, बाँकी जे जे तिम्रो जिन्दगीमा जरुरी छ त्यो सब चिजको लागि तिम्रो आफ्नै जिम्मा भनेको होइन। यो भनेको के हो त? अनि त्यो आएको चिज जुन सम्पत्ति जनताबाट निचरेर लिएको हुन्छ नि करको मार्फतबाट, त्यो सम्पत्तिलाई चाहिँ राज्य सत्तामा जो पुग्छ, विविध अनुहार जो पुगे पनि उसले हालिमुहाली गर्ने भनेको हो कि होइन? अहिले पनि त्यही भइरहेछ, उसले ठेकेदारी गरिरहेछ।
ठिक छ, राज्य चरित्रको त्यो सैद्धान्तिक विश्लेषणबाट अहिलेकै व्यवहारमा जाँदाखेरि चाहिँ
हो, मैले भन्न खोजेको राजा आऊ देश बचाऊ भन्नेहरूले के बुझ्नु पर्यो भने उनीहरूको राजतन्त्रको प्रणाली चलि नै रहेछ क्या, यो बर्बादीको प्रणाली हो, यो त चलि नै रहेछ। केपी ओलीको मार्फतबाट उहाँहरूको प्रतिगमन भएको हो, राजतन्त्रकै दर्शनबाटै चलिरहेको।
त्यस्तो केही सम्बन्ध तपाईँ देख्नुहुन्छ आजको दिनमा जसले सरकारको नेतृत्व प्रदान गरिराख्नु भएको छ र अहिले सडकमा जे भइराखेको छ त्यो बिचमा केही तादम्यता देखिन्छ?
एकदम छ, एकदम छ। अब तपाईँले प्राविधिक रूपमा भन्न सक्दिनँ म, होइन, तर राजनीतिक रूपमा हेर्नुभयो भने तपाईँको नेकपाभित्र केपी ओलीले निर्माण गरेको सङ्कट आफैले निर्माण गरेको हो, अर्कोले गरिदिएको होइन। कोभिडको समय थियो, कसले टाउको दुखाएको थियो र, होइन? खुरुखुरु जनतालाई राहत दिने काम गरेको भए त हाई हाई हुने अवस्था थियो। अन्तको बजेट पनि ल्याएर स्वास्थ्यमा हालिदिएको भए, बच्चाहरूको पढाइको उसमा हालिदिएको भए, होइन? अनि त्यहाँ तपाईँको मान्छेको बिजनेस व्यापार एक एक गर्दै मान्छे डुबिरहेको छ, उनीहरूको मिनिमम सेक्युरिटीको लागि थोरै भए पनि राहतको कार्यक्रम ल्याइदिएको भए हाई हाई हुने हो कि होइन? त्यो बिचमा पार्टी फुटाउने कसले ल्याएको? सङ्कट कसले सुरु गरेको? केपी ओली आफैले सुरु गरेको हो नि। त्यो पार्टीभित्रको अरू मान्छेलाई त्यतिन्जेलसम्म कहाँ मतलब थियो, सब लकडाउनमा घरमा बसिरहेछन्। अनि सङ्कट केपी ओली आफैले सुरु गर्ने, किनभने प्रतिगमनले यस्तो गराउँछ क्या। प्रतिगमन गर्नु छ, जान चाहेको अब प्रतिनिधि राजतन्त्रको विचारको छ, होइन? अनि प्रधानमन्त्री हुनु छ गणतन्त्रको, मिलेन नि त, छटपटी हुन्छ नि त त्यहाँ, त्यसले यस्तो बनाउँछ, त्यसले बनाउँछ।
त्यो तपाईँले भने चाहिँ अग्रगमन आजको दिनमा त तपाईँले जुन प्रकारको अभ्यास
अनि त्यस पछाडि आज आइपुग्यो, होइन? आज आइपुग्दा के भयो? अब प्रचण्डहरूलाई त्यहाँ समस्या भयो नि त। प्रचण्ड लगायत अरू जुन नेताहरू छन् नेकपाभित्र, उनीहरूलाई त अब केपी ओलीले जनताको बिचमा यति अलोकप्रिय र भ्रष्टाचारको काण्डै काण्ड भएपछि त हाम्रो पार्टी पनि सिद्धाइदिने भयो भन्ने भयो। अब भोलि केपी ओली एकचोटि प्रधानमन्त्री म आज भयो भइगयो नि मलाई के मतलब भन्ने टाइपको मान्छे परे, भोलि पार्टी सिद्धाइदियो भने त हामी कहाँ राजनीति गर्ने भन्ने त अरूलाई त हुन्छ नि त। त्यसकारण अरू जब प्रतिरोधमा आए त्यस पछाडि तपाईँको यहाँ इनफ is इनफको आन्दोलन पनि भयो, होइन? डाक्टर गोविन्द केसीको आन्दोलन पनि भयो, दलित अभियन्ताहरूको आन्दोलन पनि भयो, महिलाहरूको आन्दोलन पनि भयो, तमाम विषयमा आन्दोलन भयो। प्रधानमन्त्रीले यसमा सिरियसली चासो दिएको कहिल्यै देखिएन, होइन? अहिले राजावादीहरूको भनिएको है, त्यो केही मान्छेहरूको आन्दोलन जस्तो देखियो, त्यसमा प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउने भनेपछि कुरो के हो त भन्दा आफू पार्टीभित्र अल्पमतमा परेपछि, पार्टीभित्र सङ्कटमा परेपछि राजावादीलाई समेत उपयोग गर्न खोजिरहेछन् उनले। नाभि त जोडिएको छ नि त, नाभि जोडिएको छ, राजनीतिक रूपमा त एउटै चरित्र हो नि त। त्यो चरित्र जोडिएको हुनाले अहिलेको यो राजावादीको र केपी ओलीको गठबन्धन एउटै हो। हेर्नुहोस्, राजनीतिक रूपमा एउटै हो, प्राविधिक रूपमा त मिल्ने नमिल्ने उहाँहरूको कुरा हुँदो। मेरो भनाइ के हो भने उहाँहरूले चाहिँ बाहिर जुलुस लगाउने, होइन, अनि यता चाहिँ सर्वदलीय बैठक बोलाएर यो जुलुसको बारेमा चासो व्यक्त गर्ने भने के हो त?
अहिले त्यसो भए तपाईँको परिभाषा अनुसार चाहिँ अहिले नेपालको राजनीतिमा हेर्दाखेरि चाहिँ सत्तारूढ दल नेकपा भइहाल्यो, त्यसपछि प्रतिपक्षको रूपमा नेपाली कङ्ग्रेस, जसपा पनि रहेको छ, त्यसको साथसाथमा एकाथरी चाहिँ वैकल्पिक शक्ति भनेर साझा विवेकशीलको रूपमा र अर्कोतर्फ चाहिँ कतै न कतै राजावादीहरू पनि त्यो सङ्गठित नभए पनि सङ्गठित हुने प्रयासको जस्तो देखिन्छ। अग्रगमनकारी चाहिँ को त?
अहिलेको समयमा अग्रगमनकारी को हो भनेर छुट्याउन पार्टीको हिसाबले भन्नु भने छुट्याउन गाह्रो छ। मेरो आकलन के छ भने अग्रगमनकारीहरू सबै पार्टीमा छन्, तर यही पार्टीको भनेर छुट्याउन गाह्रो छ अहिले।
तपाईँको त्यसो भए मुद्दामा जाउँ न त, के के मुद्दा चाहिँ अग्रगमनकारी?
यो त राज्यको यो चरित्र भने नि मैले अघि, राज्यको जुन चरित्र छ एक्सटोर्सनवाला चरित्र, यो गुन्डाको जस्तो चरित्र हो क्या राज्यको। जनताबाट चाहिँ एक्सटोर्सन गर्ने, होइन, अनि जनतालाई केही पनि डेलिभरी नदिने, यो त अपराध हो नि त। यो चरित्र बदल्ने, यो चरित्र बदल्नको लागि तपाईँलाई के चाहियो? जनतासित जानु पर्यो भनेको जनतासित नजिक हुने तपाईँलाई राजनीतिक प्रणाली चाहियो। त्यसको लागि हामीले यतिका 60-70 वर्षसम्म दर्जनौँ बहस गरेर, दर्जनौँ आन्दोलन गरेर, दर्जनौँ मान्छेले आफूलाई बलिदान दिएर ल्याएको हामीसँग सार तत्त्व त छ नि त। त्यो सार तत्त्व भनेको के हो त भन्दा त्यो सार तत्त्व भनेको राजतन्त्रले हुँदो रहन्छ, त्यसकारण गणतान्त्रिक प्रणालीमा जाने भनेको गणतन्त्र भनेको खालि कापीमा लेख्ने हो र होइन नि त। अहिले तपाईँ कोभिडको बेलामा सबभन्दा राम्रो डेलिभरी कसले गर्यो, कसले काम गर्यो भनेर भन्दाखेरि जोसुकैलाई सोध्नुहोस् रिसर्चरहरूलाई, यति बेला स्थानीय निकायले सबभन्दा राम्रो काम गर्यो, गाउँपालिका नगरपालिकाले सबभन्दा राम्रो काम गर्यो, केन्द्रीय सरकारले केही पनि डेलिभरी गर्न सकेन, तपाईँको प्रदेश सरकारलाई पङ्गु बनाएर राखिदिएको छ होइन। प्रदेश र चाहिँ स्थानीय निकाय त्यो बिचमा त्यो संविधानमा हुँदै नभएको सिडिओलाई ल्याएर घुसाइदिएको छ। जिल्लालाई त संविधानले चिन्दैन नि, सिडिओलाई चिन्दैन नि, अदालतले पनि कारण देखाउ आदेश जारी गरेको छ, सिडिओ किन राखेको भनेर होइन। त्यो सिडिओ संविधानमै पर्दैन क्या, भने सिडिओ बिचमा घुसाइदिएर तपाईँको चाहिँ गर्नुपर्ने के थियो, सङ्घीयताको संस्थागत विकास गर्ने भनेको त प्रदेशलाई बलियो बनाउने हो नि त, अनि स्थानीय निकायलाई पनि बलियो बनाउने हो, अनि पो जनताको नजिक सरकार जान्छ त, प्रदेशलाई पङ्गु बनाइदिने। अनि त्यही केन्द्र सरकारमा पनि तपाईँको सबै शक्ति लगेर बालुवाटारमा प्रधानमन्त्रीका केही आसेपासेको वरिपरि राखिदिने त, त्यस्तो गर्ने भनेको हो त, पहिलाको नारायण हिटीमा राखेको जस्तो हो नि त। त्यसरी सबै शक्ति प्रधानमन्त्रीले केन्द्रमा राखिदिएपछि डेलिभरी दिन सकेन होइन। देखियो के भन्दाखेरि सबभन्दा तलको युनिट जो जनताको नजिक हुन्छ, जनताको सरकार जस्तो छ, त्यसले मात्रै काम गरेको देखियो। भनेपछि हामीलाई सङ्घीयता असफल भएको रहेछ कि सफल भएको रहेछ? सैद्धान्तिक रूपमा सफल भएको हो नि। उनीहरूले सङ्घीयतालाई असफल पार्न खोजिरहन्, व्यवहारबाट सङ्घीयता सफल भइरहेछ भनेपछि त
यही तर्कलाई उहाँहरूको तर्क के छ भने स्थानीय तहको जुन भन्नु पनि स्थानीय निकायले चाहिँ अहिले प्रभावकारी काम गर्यो भन्दै गर्दाखेरि चाहिँ विकेन्द्रीकरणमा गएको भए पनि स्थानीय तह त त्यहाँ रहन्थ्यो, त्यो तरिकाले काम त उनीहरू पनि गर्न सक्थे होइन।
खै कहाँ भयो त?
तर अहिले त्यही त अहिलेको आजको दिनमा चाहिँ जसरी हामीले कतै न कतै रूपमा सार्वभौम सत्ताको पनि त्यो चाहिँ एक प्रकारले विभाजन जस्तै सङ्घीयतामा गइसकेपछि प्रदेशहरूले, यहाँले भन्नुभयो प्रधानमन्त्रीको तहबाट अथवा केन्द्रको सरकारले प्रदेशहरूलाई त्यति धेरै हलचल गर्न दिएन भन्दै गर्दाखेरि पनि प्रदेशहरूले आफै चाहिँ त्यति धेरै काम गरिरहेको नदेखिसकेपछि चाहिँ यो बिचमा प्रदेश, त्यहाँका मन्त्रीहरू, मुख्यमन्त्री, त्यहाँको प्रदेश प्रमुखको रूपमा चाहिँ हामीले किन पाल्ने, स्थानीय तहले राम्रो गरिराखेको छ भने एउटा स्थानीय तह भयो, अर्को केन्द्र भयो, त्योमा जाउँ त भन्ने खालको
विकेन्द्रीकरण त पहिला पनि थियो नि। यो पाल्ने भनेको छ नि, होइन। यो पाल्ने साल्ने भन्ने कुरा चाहिँ यो एकदम तपाईँको त्यो झिँगाको जस्तो चित्त हुने मान्छेले गर्ने कुरा हो।
होइन। जनताकै करबाट पाल्ने होइन त सबैलाई।
त्यो पाल्ने साल्ने के पाल्ने कुरा ठुलो कुरा होइन क्या, त्यो पाल्ने कुरै होइन क्या। यो पाल्नेतिर नजाऊँ न, होइन, पाल्नेतिर जाने हो।
अहिले प्रश्न त त्यसैमा जोडिएको छ नि त, जनताको करबाट जनताको करले नेताहरू पालिए उनीहरू।
यो त यो नजान्ने मान्छेले गर्ने कुरा भयो होइन। कुरा के हो भने एउटै उदाहरण दिन्छु। लोड सेडिङ हुनुभन्दा हुने जुन दिन थियो नि, त्यति बेला कुनै पनि डाटा, कुनै पनि तथ्याङ्कले 10 वर्षभन्दा यता लोड सेडिङ अन्त्य हुन्छ भन्थ्यो? भन्दैन थियो नि। सारा त्यति बेलाको पत्रिका पल्टाएर हेर्नुहोस्, टप टप विद्वानले लेखेको आर्टिकलमा के छ, 10 वर्षसम्म तथ्याङ्क अनुसार, तथ्याङ्कले विश्लेषण गरे अनुसार 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भनेको थियो। कसरी भयो त?
अनि विद्युतको कुरा त्यो फरक फाटो होला, तर अहिले उठिराखेको सुन्नुहोस् है,
यो होइन, फरक होइन। सुन्नुहोस्, यो मेन्टालिटीको कुरा हो। यो कुरा के हो भने नि, व्यवस्थापनको कुरा ठुलो कुरा होइन। जनताको उत्पादकत्व बढ्ने, जनताको शक्ति बढ्ने भन्ने बित्तिकै पाल्ने भन्ने कुनै कुरा आउँछ?
होइन, कुरा कहाँनिर अडिया छ भने आजको दिनमा पनि कर्मचारीहरू हामीले चाहिँ चालु खर्च जति गरिराखेका छौँ नि सबैलाई तलब भत्तामा बढी भयो, विकास
कुरा के भने काम नगराइकन मान्छेलाई काम नदिने। त्यसो हो भने छ नि, सुन्नुहोस्, त्यसो हो भने नेपालको आर्मीको सुन्नुहोस्, नेपालको आर्मीको केही काम छ?
खर्च कम भयो भन्ने खाले
नेपालको आर्मीको केही काम छ? हटाइदियो भने त किन पाल्ने भयो कि भएन?
एउटै पोलिटिसाइज नभएको, राजनीतिकरण नभएको शक्ति देश बचाउने भन्ने तरिकाले कुरा आइराखेको छ।
त्यो
त्यो भयो भने अर्को विवादित बन्छ
राजनीतिकरण सेनाको हुँदैन, राजनीतिकरण सेनाको हुँदैन भनेर तपाईँले मान्नुहुन्छ? राजनीतिको कखर नबुझेको कुरा भयो।
होइन। सैद्धान्तिक रूपमा त जन्मदेखि मृत्युसम्म सबै नै राजनीति गरिरहेको हुन्छन् अथवा राजनीति भइरहेको हुन्छ।
सैद्धान्तिक रूपमा मात्रै होइन, नेपालमा त पटक पटक नेपालको सेना राजनीतिमा इन्भल्भै भएको छ होइन, व्यवहारमै पनि होइन। यो पाल्ने ताल्ने भन्ने कुरा छ नि, यो सानो कुरा भए, सानो कुरा गरेर कुनै हाम्रो जस्तो मुलुक तल परिराख्ने एउटा कारण के हो भने नि, हामीले आफूलाई असाध्यै सानो ठान्छौँ क्या। यो मनोविज्ञान छ क्या। सगरमाथा भनेर एकछिन फुर्ती गरेर के गर्नु, भित्रदेखि चाहिँ हामी यति सानो ठान्छौँ आफूलाई कि हामीले चाहिँ विदेशीले प्रोजेक्ट दियो भने खुला दिशा मुक्त भन्ने कार्यक्रम पनि गर्छौँ क्या हामी। त्यो खुला दिशा मुक्त भनेको के हो भने तिमीहरू नेपालीहरू हग्न मुत्न पनि जान्दैनौ, तिमीलाई हामी टोयलेट बनाइदिएर सिकाउँछौँ भनेको। त्यति मतलब त्यति हेपेको कार्यक्रम पनि हामी स्वीकार गर्छौँ। र हाम्रो प्रधानमन्त्रीले खुला दिशा मुक्त राष्ट्र भन्ने घोषणा गर्दै हामी आजबाट सभ्यतातिर गयौँ भनेर भन्छन् होइन। त्यो हाम्रो त्यो छ के, हाम्रो त्यहाँ छ के स्थिति।
त्यहाँ त पुर्याएको छ नि। त्यो मानसिकताबाट सोचेर हुँदैन क्या, त्यो मानसिकताबाट सोचेर हुँदैन।
त्यसो भए के गर्नुपर्छ त, समाधान के हो त बताइदिनुहोस् त।
समाधान त हामीले, मैले भन्न, जनतासित जोडिएर काम गर्ने प्रणाली नै हामीलाई चाहियो। जनतालाई छुट्याउने केही मान्छे महाराज हुने प्रणालीले त यो देशलाई 250 वर्षमा अगाडि लान सकेन, अनि अब आज लैजान्छ भनेर त्यो कुरा गरेर हुन्छ? त्यसो गरेर त हुँदैन नि त, लैजाँदैन।
त्यसो भए म कार्यक्रमको अन्तिममा छु। अहिलेको जसरी राजनैतिक प्रणाली चलिराखेको छ, जसरी शासन सत्ता सञ्चालन भइराखेको छ, चरम निराशा देखिन्छ जनताको तहमा पनि, त्यो आक्रोश पनि देखिन्छ। केही सडकमा अभिव्यक्त भएको होला, केही नभएको होला। समाधान चाहिँ कि बुदागत रूपमा चाहिँ अब हुनुपर्छ के बताइदिनुहोस् त।
सबभन्दा अब मेरो तर्फबाट भन्नुहुन्छ भने त यो प्रतिगमनलाई उल्ट्याउने काम बाँकी छ। कोर्स करेक्सन भन्छु म यसलाई, कोर्स करेक्सन गर्नुपर्ने छ। जुन प्रतिगमन तपाईँको चाहिँ पहिलो संविधान सभा डिजल्भ भएदेखि सुरु भयो, त्यो कोर्स करेक्सन गरेर गएन भने तपाईँको समाजले एउटा एसपिरेसन, समाजको एउटा आशा निर्माण भइसकेको छ, त्यो आशामा काम गर्ने मान्छेहरू चाहिँ डल्लो परेर पछाडि बसिरहेछन्, होइन? जनता अगाडि जान खोजिरहेछ, प्रतिगमन गर्ने नेता भनाउँदाहरू जनतालाई पछाडिबाट पुच्छर समातेर तानिरहेछ। अनि हिसाब किताब चाहिँ तपाईँको कतिजना मान्छेले तलब खायो भन्ने गरेर हुन्छ? अगाडि जानु पर्यो फोर्सफुल्ली। त्यो जानको लागि भनेको हामीले जे परिकल्पना गरेको हो 63 सालको अन्तरिम संविधानमा, त्यो संविधानमा परिकल्पना गरेको कुरालाई पुरा गरेर त्यसपछि के गर्ने भन्ने सोच्ने हो, विचार गर्ने हो। हाम्रा बच्चाहरूलाई इनोभेटिभ बनाउने हो नि त, उनीहरूलाई स्पेस दिएर बनाउने हो, राजालाई ल्याएर थोपर्ने होइन नि त। बच्चाहरूलाई इनोभेटिभ बनाउनु, जनतालाई उठाउनु पर्यो, त्यसको लागि स्पेस बनाइदिनु पर्यो, जनतालाई स्पेस बनाइदिनु पर्यो। राज्यमा भएका मान्छे ठेकेदारी गर्ने होइन, राज्यमा भएका मान्छेले जनताको लागि, जनताको पैसा हो, उनीहरू जनताले काम गर्नको लागि स्पेस बनाइदिनु पर्यो, अनि जनताले गरिहाल्छन् चमत्कार। त्यतातिर जाने प्रणाली निर्माण गर्दै जानु पर्यो। पहिलो काम राजनीतिले गर्ने हो नि त। राजनीतिले बिगारिदिएको भएर हाम्रो बिग्रेको भन्ने नबुझेपछि अनि मान्छेले कहाँ तलब खाएको हिसाब गरेर बसेर हुन्छ? राजनीतिले हो नि त बिगारेको त। त राजनीतिले बिगाऱ्यो भनेर हामीले आन्दोलन गर्ने, अनि फेरि उल्टाएर पुरानो ठाउँमा लान खोजेर हुन्छ? पुरानो ठाउँमा लान खोजेर समाज अगाडि बढेको देख्नु भएको छ आजसम्म? कहीँ?
हस्, वादी वादी जाए तत्त्वबोध भन्छ होइन। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यहाँको महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।